रुगाले क्या गाह्रो बनाइरहेछ क्या अब। तर औषधि चाहिँ लैजानुपर्छ यार, मेडिकल कता छ? रुगा खोकीको औषधि चाहिँ लैजान्छु यार म है। यता को हुनुहुन्छ? ल औषधि पसलै बन्द छ कि क्या हो यार? ल यहाँको औषधि पसल नि बन्द हो कि क्या? यस्तो तनाव लाग्छ कि मलाई यार। औषधि पसल चाहिँ लेटसम्म खोल्नुपर्ने ठाउँमा यार औषधि पसल खोल्दैन होइन। अनि भट्टी बारहरू डिस्कोहरू के मान्छेलाई बचाउने कुरा खोल्नु पऱ्यो नि त राति त है। औषधि पसल खोज्यो भने भेट्दै भेट्दैन क्या अब राति। यहाँ पनि मान्छे छैन क्या यार। पानी परेर बिजोग भयो यार आजको दिन। छ्या फर्केको अब चाहिँ म घर जाँदैछु है। आज खासै कहीँ गइएन। के हो पुरै देखाउँदै हिँडेको छ त, के गरेको त्यसले? आज कहीँ गइएन यार, खालि घर जानुपर्ने भयो अब। कहिले काहीँको दिन त लास्ट बोरिङ हुन्छ भनेको। छ्या रुगाले क्या गाह्रो बनाइरहेछ क्या अब। तर औषधि चाहिँ लैजानुपर्छ यार, मेडिकल कता छ? त्यहाँको मेडिकल खुल्ला रहेछ नि, त्यहीँबाट लैजान्छु। खोकी पनि छ। रुगा खोकीले क्या गाह्रो बनाइदिइरहेछ क्या, कस्तो दिमाग खराब भइरहेछ यार रुगा खोकीले। कहिले निको हुने थाहा छैन मलाई। फेरि रुगा लागेपछि कस्तो निकै हुन्न क्या मलाई चाहिँ। मेरो लागि रुगा भनेको चाहिँ होइन त्यो छोडी जाने मायालु जस्तै हो क्या, याद आइरहन्छ नि मलाई पनि त्यस्तै हो कि त्यो लागेपछि निकै हुन्न क्या। त्यो छोडेर जाने मायालुको यादमा रुने बानी परेको हुन्छ नि मान्छेलाई, त्यो कहिल्यै बन्द हुन्न क्या। उसको नजरमा जति नै राम्रो मान्छेहरू आओस् होइन, उही चाहिन्छ, उसलाई माया गरिरहेको हुन्छ। त्यस्तै हो क्या मेरो रुगा भनेको पनि, कहिल्यै निकै नहुने क्या। बन्द त भएको छैन होला नि है। ल बन्द भइसक्यो जस्तो छ यार। रुगा खोकीको औषधि चाहिँ लैजान्छु यार म है। यता को हुनुहुन्छ? ल औषधि पसलै बन्द छ कि क्या हो यार? यता त बिगमार्ट सब जस्तो छ। औषधि पसल चाहिँ अनि यस्तरी यार मान्छे नबस्दिने लाएर हिँडिदिएको रहेछ यार। कहाँ गयो होला त? मासतिरै जानुपर्ने भयो नि त यार, बोजू पोखरीतिर। दिमाग खराब हुन्छ कि यस्तो यार। झन् गाह्रो भएको बेलामा यार गएर भुक्लोकै सुत्दिउँ भनेको, औषधि नपाएर फेरि घुम्नुपर्ने भयो नि मलाई। बोजू पोखरी चाहिँ दामी भएको छ कि अहिले चाहिँ, पहिलाको भन्दा नि। पहिला चाहिँ यस्तो थिएन नि त होइन, अहिले चाहिँ बवाल भएको छ। ल यहाँको औषधि पसल नि बन्द हो कि क्या? यस्तो तनाव लाग्छ कि मलाई यार। औषधि पसल चाहिँ लेटसम्म खोल्नुपर्ने ठाउँमा यार औषधि पसल खोल्दैन होइन। अनि भट्टी बारहरू डिस्कोहरू के मान्छेलाई बचाउने कुरा खोल्नु पऱ्यो नि त राति त है। औषधि पसल खोज्यो भने भेट्दै भेट्दैन क्या अब राति। एकछिन त खोल्नुपर्छ नि राति पनि यार। दिमाग खराब भएन, कहाँ जाने होला त अब? फेरि भगवती मन्दिर जानुपर्ने हुन्छ मलाई यार। यहाँ छ, यहाँ पनि यस्तो कपडा पसल चाहिँ खुलिरहेछ क्या। हेर लिक्विड सपहरू सब खुल्या हुन्छ। कहाँ छ त औषधि पसल? हो त्यो तल रहेछ गाइस। यहाँ पनि मान्छे छैन क्या यार।
ए रुगाको औषधि दिनु न मलाई। यो हल्का खोकी पनि छ, राइनेक्स कि साइनेक्स भन्ने आउँछ नि होइन, हो त्यो चाहिँ दिनु न।
खसखस हुन्छ।
खसखस भइरहेछ कि घाँटी पनि। रुगा चाहिँ लास्टै, फेरि रुगा लगाएपछि निकै हुन्न मलाई। अनि
टाइम लाग्छ, 3 दिन।
3 दिन खाने, बिहान बेलुका हो? ए तिन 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 दिनको तिनवटा खानु पर्यो।
यो राति राति एउटाको माथि।
यो के को, खोकीको?
एलर्जी हुन्छ नि, एलर्जीले गर्दा रुगा आउँछ नि।
एलर्जी?
एलर्जी हुन्छ नि कुनै कुराको, त्यसले गर्दा नाकबाट पानी आउने।
पानी आउँदैन नाकबाट?
हाच्छिउँ आउने।
हाच्छिउँ भन्दा नि मलाई त्यो रुगा चाहिँ लागिरहेछ, अनि घाँटी चाहिँ खोकी लागिरहेछ क्या।
कस्तो सुने
यसले हुन्छ कि नै?
त्यही त, दुइटा खायो भने सजिलो राम्रो हुन्थ्यो कि तपाईँलाई। यो राति राति।
यो चाहिँ के हो खासमा, के को हो यो?
एलर्जी।
एलर्जी भन्ने नै छैन केहीको नि।
होइन, नाक हुन्छ नि।
ए त्यस्तो छैन, पानी सानी बग्ने।
घाँटी दुखिरहेको।
घाँटी अलिअलि दुख्या जस्तो हुन्छ बोल्दाखेरि।
त्यहीमा काम गर्छ कि यसले।
राखिदिनु न त।
तिनवटा मात्रै हो, राति राति मात्रै खानुपर्छ, धेरै खानु सक्दैन यो।
फेरि म खासै औषधि खाने मान्छे होइन कि, मलाई खानै मन लाग्दैन कि।
समस्या भएपछि मात्रै खाने हो।
यस्तै हो खोकी चाहिँ, राति चाहिँ अति नै लाग्छ।
80 रुपियाँ।
रक्सी पसल चाहिँ जताततै खुलेको हुन्छ है। साला औषधि खोज्दाखेरि औषधि पसल भेट्दैन, म यति घुमिसकेँ यार।
9 बजे त बन्द भइसक्यो।
औषधि पसल चाहिँ बरु अलि लेटसम्म खोल्नु नि।
आउँदैन मान्छे, हिँड्दैन, अनि के गर्ने? रक्सी त जति बेला पनि मान्छे घरमा नजिकमा हुन्छ, गएर एक पेग खाएर आइहाल्छ कि।
ल दे है। चिसो नखानु भन्छ, म झन् बेसी बेसी चिसो चिसो खाइदिरहेको हुन्छु। बवाल बनाइदिएछ ल बोजू पोखरीलाई चाहिँ, सही लाग्यो मलाई चाहिँ। ल किन बौलाउँछ यिनीहरू, लास्ट गाह्रो बनाइदियो नि त गाइज मलाई त। यताको बाटो फेरि खत्तम लाग्छ कि, आच्छा कहिले बन्छ होला क्या। यताको मेयर को रहेछ? लास्ट टाइम भइसक्यो, यो बाटो चाहिँ बनाइदियो भने राम्रो हुन्थ्यो क्या। अब चाहिँ बनाउनै पर्ने बाटो हो कि यो चाहिँ। रुगाले लास्ट गाह्रो बनाइदियो यार, बोल्न पर्ने यार कस्तो। सब हल्लिँदै हिँडेको छन् यार, यहीँबाट झरिदिन्छु यार म। झ्याप भएर लड्छ भनेर बार समातेर बसेको छ यार मान्छेहरू, कस्तोसँग खान्छ कि दारू पनि यार। बार समातेर बसेको रहेछ है त्यो लड्छ भनेर त। हजुर। ल पुरै छोपिदिनु पर्यो नि त। आज त सँगसँगै भइएछ त अनि।
त्यस्तै हो।
साजु खै?
के हो?
बाहिर पुगेर।
त्यसले लगाएर ल्याउँदो रहेछ।
बुढी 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 म त लिएर आएछु। नभइसक्यो झन् भर्खर खान थाल्यो।
ल गाइस, म चाहिँ रुममा आइपुगेँ है। गाह्रो भएको छ यार। आम्मामा। रुगा लिएर बोल्दा नाक पनि कस्तो भइरहेछ। ल गाइस, आजको भ्लग यस्तै भयो है, केही बोलिनँ म, यत्तिकै अपलोड गरिदिन्छु म, केही गर्दा नि गर्दिनँ आजको। अनि कस्तो लाग्छ है भिडियोलाई चाहिँ, इफ मनपर्छ भने सेयर गरिदिनु होला, पहिलाको भिडियोहरू कस्तो छ त्यो भनिदिनु होला मलाई होइन। ल गाइस, आजलाई चाहिँ यति हो मेरो।